दर्शकवृन्द, अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको एउटा भनाइ छ, हार जितले कुनै पनि परीक्षाको परिणाम निर्धारण गर्दैन, किनकि हाम्रो हरेक परीक्षाको परिणाम निर्धारण आफू भित्रकै ग्लानीसँग लड्ने क्षमता र तिनीहरूबाट सिक्ने पाठबाट कति अघि बढ्ने भन्ने निर्णय र संकल्पले निर्धारण गर्छ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाई हामी धेरैले बाँस त देखेकै छौँ, यसभित्र रहेको व्यावसायिक सम्भावनालाई भने कमैले पछ्याएका छन्, तर यसको व्यवसाय देख्नेहरूले भने गजबले पैसा कमाएका छन्।
दर्शकवृन्द, आज बाँसको कुरा गरौँ है। साँच्चै तपाईँले आफ्नो वरिपरि बाँस त प्रशस्तै देख्नु भएको होला। कतिपय अवस्थामा त बाँस त हो नि भनेर हामी खासै वास्ता पनि गर्दैनौँ, गर्नु पनि कसरी। तर आजको रिपोर्टले भने तपाईँहरूको आँखा चनाखो र कान टाठो बनाउन सक्छ है। एउटा इन्फर्मेसन दिउँ दर्शकवृन्द, यहाँ यस्ता उद्यमी पनि छन् जसले भन्छन् एक घना बाँसबाट लाख रुपियाँ कमाउँछु। ती उद्यमी भन्छन् यो बाँस होइन, पैसा हो, पैसा।
कलाको मूल्य हुँदैन भन्नुहुन्छ नि। कुनै एउटा चित्र झन् 12 करोडमा बिक्री भएको, कसैले 10 करोडमा बिक्री भएको सुन्नुहुन्छ नि, देख्नुहुन्छ नि। बाँस पनि त्यही हो कि कला कति आफूले भर्ने क्या, त्यसमा भर पर्छ। अस्ति एउटा साथीले भन्नुभयो, त्यो कुरा सुनेपछि ल म तिमीलाई बाँस दिन्छु, मलाई 1 लाख रुपियाँ होइन 50,000 देऊ न भन्नुभयो। तर कसरी कति कला भर्ने, आफ्नो क्रिएटिभिटी हुन्छ नि, एउटा कलात्मक चिज कति भर्ने क्या त्यहाँनिर। बाँसमा गौतम बुद्ध बनाउने हो कि एउटा बाँसलाई चाहिँ साधारणतः अहिले बनाउँदाखेरि चाहिँ के नभने 30-40 हजार बनाउँछु होला, तर अझ त्यसलाई समय दियो भने म 1 लाख 2 लाख पनि पाउँछु कि। त्यसमा मैले गौतम बुद्धको आकृति बनाएर हुन्छ कि।
यी उद्यमी हुन् दिवस श्रेष्ठ। उनको मन बाँस र बेत बाहेक अन्त कतै जाँदैन रे। यसैलाई लिएर उनले आफ्नो लक्ष्य पनि तयार गरेका छन्। भन्छन् अबको 5 वर्षमा 1000 जनालाई रोजगारी दिन्छु अनि 100 जनालाई उद्यमी बनाउँछु। वाह, क्या गजबको सपना।
रोजगारी सृजना होइन कि उद्यमी बनाउने काम गर्दैछु म। मेरो सोच पनि के छ भन्दाखेरि 5 वर्षमा 1000 जनालाई रोजगारी सृजना गर्ने, 100 जनालाई चाहिँ उद्यमी बनाउने।
आखिर बाँस र बेतसँग दिवसको दिल बस्यो कसरी हँ? यसको पनि आफ्नै कहानी छ दर्शकवृन्द। कहानी यसरी सुरु हुन्छ। दिवसका मामाले यही व्यवसाय चलाएको दशकौं भयो। मामाको सहयोगमा दिवसकी आमाले विराटनगरमा 2048 सालदेखि नै बेत तथा बाँसका सामान बिक्री कक्ष सुरु गरिन्। आमालाई सहयोग गर्न सानैदेखि उनी पनि पसलमा बस्थे। सानैदेखि उनले यही काम देखे। बेत र बाँसका सामान बिक्री गर्दा आएको 2-4 पैसा खेलाए पनि। पढ्नुपर्छ, जागिर खानुपर्छ, टाई सुट लगाएर चटक्क परेर हिँड्नुपर्छ भन्ने कुरा उनलाई कहिल्यै लागेन रे। उनी काठमाडौँ आए 2069 सालमा। उनले किराना पसल सुरु गरे। किराना पसल गर्दा उनले फाइदा होइन घाटा खाए। 7 लाख ऋणमा डुबे। यही ऋणले उनको परिवारमा तनाव थप्यो।
ठिकै थियो, राम्रै थियो, मेहनत गर्थेँ होइन, आफै सामान बोकेर पुऱ्याइदिन्थेँ। मेरो मेहनत देखेर मान्छेले चाहिँ, बुझ्ने मान्छेले, बुद्धिजीवी मान्छेले चाहिँ मलाई सम्मान दिनुहुन्थ्यो क्या, धन्यवाद बाबु तिमीलाई भनेर। खुसी लाग्थ्यो मलाई, किनभने त्यो सम्मान थियो कामको। म चामल बोकेर 3 तला माथि पनि पुऱ्याउँथेँ, त्यो सम्मान थियो कि। भूकम्प आयो, दुःखको दिनहरू पनि देखियो, तर आत्तिन मात्तिन पनि होइन। भूकम्पमा लगभग मलाई 7 लाख रुपियाँ ऋण लाग्यो। यो 7 लाख रुपियाँले धेरै कुराहरू पनि भयो घरमा होइन, श्रीमतीसँग पनि।
सबैजनाले भन्न थाले, होइन है केटा, यत्रो ऋण कसरी तिर्छस् हँ? नेपालमा केही गर्न सक्दैनस्, विदेश जा। यस्तो दबाब परिवारभित्रैबाट आउन थाल्यो। तर उनले विदेश होइन, बेत हेरे, बाँस हेरे र आश गरे। उनले परिवारलाई भने, एकपटक मौका दिनुहोस् प्लिज, बेतबाट पार लागेन भने विदेश जान्छु। उनले कसम खाए।
एकपल्ट म कोसिस गर्छु बेत पसल भएन भने जान्छु मैले भनेको थिएँ कि, एकपल्ट नै कोसिस गर्छु म।
उनी एक दिन कुपन्डोल भएर कतै जाँदै थिए। कुपन्डोलमा एउटा सटर भाडामा देखे। उनको मन त्यो भाडाको सटरमा अडियो। गएर घरबेटीलाई भेटे। घरबेटीले 3 महिनाको भाडा सुरुमै मागे। उनीसँग जम्मा साथमा 25,000 रुपियाँ मात्र थियो। घरबेटीलाई सम्झाए, 10,000 रुपियाँ एडभान्स दिए र त्यहाँबाट हिँडे। भएको किराना पसल बिक्रीमा राखे।
देख्नु त्यो तुरुन्त म गएर घर परिवारसँग कुरा गरेँ, ल हुन्छ लिनुहोस् भन्नुभयो। मैले पैसा म जम्मा गोजीमा 25,000 रुपियाँ पुर्याएको थिएँ, जम्मा 25,000 पैसा थियो, मैले बैना गरेँ। ल 3 महिनाको एडभान्स माग्नुभयो, आन्टी यही मुख हो होइन, मैले उहाँलाई फकाएँ क्या 3 महिनाको होइन, आन्टी यस्तो छ म चाहिँ लानुहोस् म दिन्छु भनेर भने। 25,000 पैसामा मैले 10,000 रुपियाँ बैना दिएँ। लगत्तै म त किराना पसललाई मैले ट्याक्क बन्द गरिदिएर बिक्रीमा लेखेर यतातिर म मामासँग गएर मामा मलाई सामान चाहियो,
मामाले 34,000 रुपियाँको बेत तथा बाँसको सामान पठाइदिए। उनले पसल सुरु गरेको आधा घन्टा नबित्दै सामान बिक्री भयो। अहिले पनि उनलाई याद छ उनको पहिलो व्यापार कोक्रोको थियो।
उहाँलाई मैले मजाले भने हजुर मेरो पहिलो ग्राहक हो, तपाईँलाई म सम्मान गर्छु, तपाईँले कोक्रो यतिमा दिनुभयो, तपाईँलाई चाहिँ मैले यति छुट, किन सम्मान हो क्या उहाँलाई चाहिँ, अनि उहाँ खुसी हुनुभयो, उहाँ मसँग जोडिनुहुन्छ। त पहिलो बिक्री भएको पैसा मैले अहिलेसम्म चलाएको छुइनँ है, राखिरहेको छु। अनि राखिरहेको छु। अन्त अब बेग्लै त रमाइलो क्या, एउटा बेग्लै जुन आनन्द छ नि, जुन त्यो आनन्द चाहिँ मलाई छोरासँग खेल्न पाउँदा आउँछ कि, त्यो किसिमको आनन्द त्यतिखेर भएको थियो मलाई।
बेत तथा बाँसको व्यापार सुरु गरेपछि उनले यस्तो फड्को मारे कि महिनामा 9 लाख रुपियाँसम्मको सामान बिक्री हुन थाल्यो। उनी भन्छन्, अहिले नाम र पैसा दुवै कमाएको छु। 25 लाख रुपियाँ बराबरको सामान त पसलमै छन्। सामान बनाउने कारखाना पनि छ। उनले पसल अघि बढाउन केही ऋण पनि लिएका छन्। त्योभन्दा ठुलो कुरा उनले यो 3 वर्षमा साथी, पैसा र परिवार सबै कमाएका छन्।
साथीभाइले होइन मलाई एकदम माया गर्नुहुन्छ। कोही बेला अप्ठ्यारो पर्दा म साथीभाइलाई मलाई दाइ कति अप्ठ्यारो पऱ्यो, यति अप्ठ्यारो पऱ्यो, ल म हालिदिन्छु, सायद नाम कमाएर विश्वास गरेर मैले पाएको होला, नभए पैसा पाउन गाह्रो छ। अनि खुसी लाग्छ, नाम पनि कमाएँ, साथीभाइ पनि कमाएँ, पैसा पनि कमाएँ, श्रीमती नै कमाएँ, छोरा पनि कमाएँ, बुवा आमा पनि कमाएँ, भाइ पनि कमाएँ, दाजु पनि कमाएँ, समाज कमाएँ क्या मैले, व्यवहार कमाएँ। कसैले पनि मलाई औँला उठाउने ठाउँ छैन।
व्यापारको सिलसिलामा विभिन्न स्थानमा गए उनी, तर कहीँ पनि बाँसको संरचनाबाट बनेका भवन र रेस्टुरेन्टहरू उनले देखेनन्। अनि अहिले केही साथीहरूसँग मिलेर उनले बाँसघर रेस्टुरेन्ट समेत सुरु गरेका छन्। रेस्टुरेन्टबाट पनि उनले सकारात्मक प्रतिक्रिया पाएका छन्।
नेपालीपन झल्केको छ भन्नुहुन्छ होइन, मेरो धेरै कुरा नेपाली छन्। जब बाँसमा जब देख्नुहुन्छ नि सबैले झन् वाउ नै भन्नुहुन्छ कि यस्तो राम्रो बन्छ बाँसको, मलाई थाहै थिएन, मलाई एक सेट बनाइदिनुहोस् न, ओहो यस्तो राम्रो बन्छ बाँसको, मेरो अब रेस्टुरेन्ट खोल्यो भने तपाईँलाई राखिदिनुहोस् न, तपाईँ डिजाइन गरिदिनुहोस् न, तपाईँ म हेर्नु सक्नुहुन्छ बाँसको मैले भित्तामा पनि निगालो लगाएको छु नि त, ओहो कति राम्रो बनेको रहेछ यार, यसलाई लगाउनु त, मलाई मेरो रेस्टुरेन्टमा गरिदिनुहोस् न त भनेपछि सबैले के सकारात्मक सोच के अब कति राम्रो के बाँसको
उनी बिहानदेखि बेलुका अबेरसम्म यहीँ खटिन्छन्, घोत्लिन्छन् पनि। बाँसको सामानमा कसरी आधुनिकता ल्याउने भन्ने बारेमा अध्ययन गर्छन्।
प्रविधि अप्नाएर। जस्तो एउटा बाँसलाई काट्नुको लागि मलाई 5 मिनट समय लाग्छ भने प्रविधि अप्नायो भने मैले त्यो 2 मिनटमा चाहिँ अलिक धेरै काट्न सक्छु। आधुनिकतालाई अँगालेर प्रविधिलाई अप्नाएर चाहिँ नयाँपन दिनु खोज्दैछु। लगत्तै म यसको लागि चाहिँ एउटा कारखाना ठुलै मिसिनहरू ल्याएर केही पैसा मैले जुन अब लोनको प्रोसेसमा चाहिँ मैले छु भन्दैछु होइन, त्यसको लागि ल्याएर अलिकति ठुलै रकम मैले हालेर प्रविधिलाई अप्नाएर चाहिँ नयाँपन दिने।
कच्चा पदार्थ अभाव हुँदा भने उनलाई कहिले कहीँ पीडा हुन्छ, तर उनले यही अभावलाई व्यवसाय बनाउने सोच बनाएका छन्। 1000 जनालाई रोजगारी दिने र 100 जनालाई उद्यमी बनाउने सोच यसैको उपज हो।
कामलाई सम्मान गरौँ। नेपालमा अथाह सम्भावना छ, हेर्नुहोस् बेचबासमा कोही जोडिन आउनुहुन्छ भने आउनुहोस् मसँग, यो अर्बौँ पैसालाई चाहिँ हामी मिलेर कमाउँ। आत्मविश्वास त्यसलाई आँट हुनु पऱ्यो, उद्यमी बन्न चाहिँ आँटजना हुनुपर्छ उद्यमी बन्न।
दर्शकवृन्द, एकपटक सोच्नुहोस् त, उनका बाबुआमा र परिवारलाई कति गर्व लाग्दो। विदेश जा जा भनेको छोराले नेपालमा यस्तो चकचकी गर्दा र नेपाल राष्ट्रिय युवा प्रतिभा सम्मान 2075बाट सम्मानित हुँदा होइन त?
दर्शकवृन्द, अहिले नेपालमा केही जागरुक युवाले बाँसको व्यवसायीकरणमा काम गरिरहेका छन्। बिस्तारै यो व्यवसाय उन्मुख पनि हुँदैछ, तर यसका संरचना निर्माण र बाँसको व्यवसाय गरेर कसरी आम्दानी गर्न सकिन्छ त भन्ने उदाहरण विश्व स्तरमा भने स्थापित भइसकेको छ।
बाँसको उद्यम बुझ्न भने एकपटक इन्डोनेसियाको बालीमा रहेको ग्रीन भिलेजतर्फ लागौं, जसले प्राकृतिक स्रोत साधनको उपयोगबाट कसरी विकास गर्ने भन्ने उदाहरण विश्व सामु पेश गरेको छ। ग्रीन भिलेजमा सन् 2009 देखि हालसम्म 100 वटा भन्दा धेरै बाँसका संरचना निर्माण भइसके। बाँसका घर किनबेच हुन्छन्। त्यहाँ आफ्नो बजेट अनुसारका घर किन्न पाइन्छ। दुईवटा बेडरुम, किचेन र हल तथा सानो बगैँचा भएको एउटा घरको 50,000 अमेरिकी डलरसम्म पर्छ। ग्रीन रिसोर्टमा बिदाको दिन मनाउन गए तपाईलाई $30 देखि $700 सम्मको प्याकेज छनौट गर्ने विकल्प पनि छन्। ग्रीन भिलेजले घर जग्गाको बजारमा एउटा नयाँपन मात्र सुरु गरेन, बाँसका संरचनालाई आधुनिक युगमा स्थापित समेत गराएको छ। यहाँ यस्ता बाँसको घर बनाउन एक समूह नै रहेछ, जसलाई इबुकु भनिन्छ। इबुकु नै उनीहरूको ब्रान्ड हो। मलेसिया र इन्डोनेसियामा इबु आमा र कु म हो। इबुकु समूहमा कुल 130 जनाले रोजगारी पाएका छन्। ग्रीन भिलेज कसरी जन्मियो, यसको पनि आफ्नै कथा रहेछ। अमेरिकामा जन्मेकी लोरा हार्डी 9 वर्षको उमेरमा आफ्नो बाबुसँग बाली गएकी थिइन्। उनका बाबुले बाँसको ग्रीन स्कुल निर्माण गर्ने सपना देखेका थिए। बाबुले देखेको त्यो सपना भने लोराले 32 वर्षमा पुरा गरिन्। लोरा हार्डी र उनका बाबु जोन अमेरिकी नागरिक भएका कारण इन्डोनेसियामा जमिन किन्न पाउँदैन थिए। त्यसैले यो ग्रीन भिलेज बन्ने जग्गा 75 वर्षका लागि भाडामा लिएर निर्माण कार्य सुरु गरेका हुन्। उनका पिता जोन हार्डीले अमेरिकामा भएको आफ्नो सफल उद्यम बेचे र आफू मर्नु अघि आगामी पुस्तालाई कसरी प्रकृतिसँगै विकास गर्ने धोको पुरा गर्न ग्रीन स्कुल बनाए, त्यसपछि ग्रीन भिलेज। लोरा हार्डीका पिता जोन हार्डीको रहरमा बाँसको एक शालीन घर समेत बनेको छ। यो घर कमलको फुलको आकारमा छ। घरमा सबै सुविधा छन्, त्यो पनि प्राकृतिक रूपमा। राति सुत्दा बिस्ताराको वरिपरि शीतलताका लागि बाँसबाट हावा आउने प्वालहरू बनाइएको छ। पुरा घरको निर्माणमा कुल 5 करोड नेपाली रुपैयाँ बराबरको खर्च गरिएको छ। रमाइलो कुरा अर्को के छ भने भूकम्प जाँदा यो बाँसको घरहरू केही सेन्टिमिटरसम्म आफै सर्छन्, तर यी संरचनाहरूलाई केही हानि हुँदैन। बाँसको खेतीबाटै मनग्गे आम्दानी गरिरहेको उदाहरण हेर्न अन्य धेरै टाढा जानु पर्दैन। हाम्रै छिमेकी देश भारतमा पनि बाँसको खेती, नर्सरी तथा बोन्साई बगैँचा बनाउने एक कृषकले वार्षिक 60,000 अमेरिकी डलरसम्म कमाउँछन्। भारतको महाराष्ट्रमा पर्ने कोकोन र अन्य ठाउँमा बाँसको खेती गर्ने किसान धेरै छन्। भारतको कोकोन क्षेत्रमा वार्षिक 40 करोड रुपैयाँ बाँसबाट नै आय आर्जन गर्ने गरेको तथ्याङ्क छ। त्यस क्षेत्रमा सयौं बाँसका नर्सरी छन्। नर्सरी व्यवसायको औसत आम्दानी नै वार्षिक 5 लाख हुने गरेको छ। भारत सरकारको वन विभागले बाँसको खेती गर्ने कृषकहरूलाई अनुदान, आर्थिक सहायताको व्यवस्था समेत गरेको छ।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय बजारमा कुन तरिका अपनाएर बाँसको व्यवसायकरण गरिएको रहेछ भन्ने रिपोर्ट भर्खरै हेऱ्यौँ हामीले। नेपालमा पनि केही युवा हुनुहुन्छ जसले बाँसको सामग्री उत्पादन मात्र होइन, पहिला बजारमा पुगेर त्यसको महत्त्वका बारेमा सुसूचित गराउने काम पनि गराउनुहुन्छ अनि मात्र आफ्नो उत्पादनहरू बजारमा पुर्याउनुहुन्छ। ग्रीन ब्याम्बो क्रिएसनका सञ्चालक प्रणव प्रधानको यही आइडियाले गर्दा नै व्यवसाय गरेको 3 वर्षमै उनलाई अहिले लाग्न थालेको छ कि बाँसको उत्पादनलाई देशको राष्ट्रिय महत्त्वको उत्पादनका रूपमा विकास पनि गर्न सकिन्छ भनेर।
कुन प्रडक्ट नेपालमा चाहिँ 100% हामीले चाहिँ नेपाली बनाउन सक्छौँ त? कुन प्रडक्ट जुनमा चाहिँ हामीले चाहिँ धेरै भेराइटी र धेरै जस्तो खानालाई पनि युज हुन्छ हैन, डेकोरेटिभ्सलाई पनि युज हुन्छ, लुगा कपडादेखि लिएर बाँसको यति भेराइटिज तपाईँको छ, हाम्रो प्रयोगहरू धेरै छ कि हामी चाहिँ एउटा ठुलो मार्केट छ तपाईँको, billions of billions of dollars of market छ इन्टरनेसनली। भनेपछि एउटा स्मल पोर्सन हामीले लिन सक्यो भने मात्रै, इभन 0.01% मात्रै हामीले त्यो मार्केट लिन सक्यो भने हामी त मार्केट लिडर हुन सक्छौँ नेपालको लागि। प्रकृतिले दिएको छ हैन हामीलाई, हामीसँग सिप छ, तामाङ कम्युनिटी भयो, थारूहरू भयो, उनीहरूसँग परापूर्व कालदेखि नै त्यो सिप बोकेर आएको छ र त्यही सिपलाई नै हामीले बेच्छौँ र यसलाई चाहिँ हामी अलिकति मोडर्नाइज गरेर, अलिकति डिजाइन गरेर, अलिकति भ्याल्यु एड गरेर बेच्नको लागि त हामी त भविष्यमा त यसको ठुलो मार्केट छ। प्लास्टिकको फर्निचर किन्नुभयो भने तपाईँले फाल्नु पर्दाखेरि पैसा तिरेर फाल्नुपर्छ, भनेपछि तपाईँको बाँसको फर्निचर तपाईँले पछि फाल्नु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एटलिस्ट एउटा केही रिसोर्स हुन्छ, तपाईँलाई फ्युल भए पनि हुन्छ, तपाईँ आगो बाल्न पनि युज गर्न सक्नुहुन्छ, तपाईँलाई फाल्नलाई चाहिँ पैसा लाग्दैन। त्यो पनि एउटा एन्ड अफ लाइफ साइकलमा पनि एउटा रिसोर्स भएर निस्किन्छ। आजको दिनमा जुन ग्लोबल वार्मिङ र तपाईँको क्लाइमेट चेन्जको जुन कुराहरू छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ थोरैभन्दा पनि थोरै एउटा एड्रेस गर्ने एउटा तरिका हो। प्लास्टिकको फर्निचर कोठामा राखेर र त्यो कोठा तातिँदाखेरि त्यो जुन तातो आउँछ त्यो प्लास्टिकबाट, त्यसले कति इनहेल गर्छ, त्यो सास फेर्दाखेरि कति खान्छ, उसले त्यो सोच्दैन, त्यो उसले सस्तोमा पायो भनेर सोच्छ। तर त्यही बाँसको फर्निचर तपाईँले कोठामा राख्नुभयो भने त्यसले त तपाईँको सिमेन्टको वालबाट निस्केको त्यो रेडियो एक्टिभ एलिमेन्ट नै एब्जर्ब गरेर कोठाको जुन एयर क्वालिटी नै इम्प्रुभ गर्छ कि। तपाईँको चाइनामा मान्छेले एन्टार्क्टिका, क्यानाडादेखि लिएर हावा लिएर आयो भन्नुहोस् न। भन्नु खोजेको हाम्रो तपाईँको बाँस युज गर्नु सक्नुभयो भने तपाईँले bamboo is a natural material, त्यो काठ जस्तै हो, काठ नै हो। अब आजको दिनमा सिसौँ जङ्गल काठहरूको रिप्लेसमेन्टमा धेरै अरू प्रडक्टहरू आइसक्यो र काठमा साधारण मान्छेले र अलिक राम्रै खालको मान्छेले पनि अफोर्ड गर्न सक्दैन, पाउँदै पाउँदैन भन्नुहोस् न। त्यसको चाहिँ बेस्ट अल्टरनेटिभ भनेको ब्याम्बो नै हो।
दर्शकवृन्द, रिस्कको बारेमा सोधे तपाईँलाई जसले पनि जानकारी दिन्छ, तर रिवार्डको बारेमा सोधे तपाईँलाई एक उद्यमीले मात्र उचित परामर्श दिन सक्छ। रोबर्ट कियोसाकीको यो भनाइसँगै कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।